एकदमै त्यो चाहिँ विकासको कार्यक्रम त एकदम उहाँ हर्क साम्पाङजीको चाहिँ एकदमै हामी सबैले मन परेको कुरा हो। हामी केराबारी वासी सबै भनौँ न होइन, हाम्रो मन नपर्ने को होला र? हाम्रो मेयर उपमेयरज्यूहरूले पनि उहाँको मन परेरै हामीले पनि यहाँ पहिले यो खानेपानीहरूमा चाहिँ धेरै।
हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर, साथै जुरेली अनलाइन टिभी। र यहाँहरू समक्ष आज चाहिँ हामी घुम्दै घुम्दै केराबारी गाउँपालिका वडा नम्बर 3 मा आइसकेका छौँ र पक्कै पनि यहाँहरू समक्ष हाम्रा जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि केराबारी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग हामी आइसकेको छौँ र पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै हाम्रा अध्यक्षज्यूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको परिचय सहित खुलाइदिनुहोस् न।
मेरो नाम रामचन्द्र शाही।
हजुर, जस्तै हाम्रो यो ठ्याक्कै केराबारी वडा नम्बर 3 र ठ्याक्कै यसमा चाहिँ अहिले तत्कालीन के कस्ता विकासहरू भइरहेका छन्?
हाम्रो यो अहिले केराबारी गाउँपालिका वडा नम्बर 3 मा चाहिँ अब सबै कुराको विकासहरू चाहिँ समग्र रूपमा हुँदैछ। खानेपानीदेखि लिएर बिजुली बत्ती, बाटोघाटो, सरसफाइ, यो ड्रेनहरू भयो होइन। अब यो अप्ठ्यारा अप्ठ्यारा कामहरू अहिले क्रमशः हुँदैछ। विद्यालय यो हाम्रो 3 नम्बर वडामा 5वटा विद्यालय पर्छ। पाँचैवटा विद्यालयमा हाम्रो यो गएको सालमा धेरै बजेट परेर दुईवटा रामपुर माविमा चाहिँ एउटा भवन सम्पन्न भएको छ। र सिंहवाहिनी पनि पोहोर साल पनि भयो, अहिले पनि योजना परेर त्यहाँ पनि एउटा भवन सफल, एकतले भवन चाहिँ हाम्रो सफल भएको छ। र लामीडाँडा स्कुलमा चाहिँ हाम्रो ठेकापट्टा 42.5 लाखको ठेकापट्टा परेको थियो। त्यसमा चाहिँ ठेकापट्टा गर्ने मान्छेहरूले चाहिँ अलिकति त्यहाँनिर अब बर्खाको टाइम भएर ठेका अधुरो भएर त्यो चाहिँ अधुरो भवन भइराखेको छ। र अरू हाम्रो विकासको लागि चाहिँ जुन पहाडी भेगमा चाहिँ यो 2 साल लगातार हाम्रो यो बिजुली बत्ती पनि हाम्रो ठाउँ ठाउँ विद्यालयहरूमा पुगेको थिएन। 2 साल गरेर चाहिँ सालमा 23-24वटा 23-24वटा गरेर चाहिँ अहिले पहाडी भेगको कुना काप्चाहरूमा यो बत्ती बाल्ने चाहिँ हामीले सफल भएका छौँ। लामीडाँडा स्कुलमा हाम्रो बत्ती पुगेको थिएन। पोहोर साल चाहिँ हामीले त्यो लामीडाँडा विद्यालयमा पनि बत्ती जडान गरेका छौँ, पुर्याएको छौँ। कुना काप्चा नै पहाडी भेग भए तापनि यो 3 नम्बर वडाको चाहिँ भूगोल अलिक त्यस्तै अप्ठ्यारो परेको हुँदाखेरि यो पहाडी भेग, यो तराई भेग भएको कारण अलिक ठुलो भूगोल छ 3 नम्बर वडा। तथापि पनि हामीले त्यो कुना काप्चामा भए पहाडी भेग भए पनि हामीले यो खानेपानी र बिजुली बत्तीहरू चाहिँ कुना कुनामा पुर्याएको छ। एउटा यो बेलबोटे भन्ने ठाउँमा चाहिँ हाम्रो अलिकति पोहोर साल नै हामीले खम्बाहरू 6वटा पोल गाडेका छौँ। त्यसमा चाहिँ अहिले साल हामी जसरी भए पनि त्यहाँ पनि बत्ती बाल्ने योजना गरेका छौँ। तार पुगेको छैन, पोलहरू चाहिँ पुर्याइराखेका छौँ। र यो पहाडी भेग चाहिँ अब हाम्रो सबैतिर नै झलमलै भइसकेको छ। यो मैदान भेगमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भनेदेखि यो तराईको मैदान भेग भए पनि हाम्रो यो ठुलो गोरेटो मूल बाटो जस्तै यो मूल सडकमा मात्रै हाम्रो यो बिजुलीको खम्बाहरू भएको कारणले अहिले यसै साल हिजो अस्ति भर्खरै यही वैशाख महिनामा 21वटा पोल ल्याएर यो भित्रीको हाम्रो चाहिँ यो प्लटिङ छिर्ने बाटोहरूमा ठाउँ ठाउँ 21वटा पोल गाडिराखेका छौँ। अब यसमा पनि तारहरू ल्याएर चाहिँ बत्ती जडान गर्ने हाम्रो यो विद्युतले आश्वासन दिइराखेका छौँ। उहाँहरूले नै यो गर्ने हामीले ठेक्कापट्टामा पारेको छौँ यसपालि। र आउँदो सालमा चाहिँ सबै यो 3 नम्बर वडाको यो भित्री भाग, पहाडी भाग त पुरा भइसकेको छ। यो तलको तराई मैदानमा पनि हाम्रो यो प्लटिङ भित्री जाने बाटोहरूमा पनि सबै घरमा चाहिँ बत्ती बाल्ने हाम्रो सोच योजना मैले बनाएको छु र अवश्य पनि पुरा गर्ने नै छु भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। जनतालाई पनि मैले त्यो कुराहरू राखी छोडेको छु।
हजुर
अहिले 2 साल भएको थियो हामीले डेलिकेसन गएर विद्युतमा डेलिकेसन गरेर अहिले बल्ल बल्ल अहिले चाहिँ 21वटा पोल ल्याउन सफल भएका छौँ।
हजुर
उहाँले भन्नुभयो, इन्जिनियर साहबले भन्नुभएको छ आउँदो साल चाहिँ तपाईँको जसरी पनि म पुरा गर्छु भनेर भन्नुभएको छ। र अरू बाटाघाटाको लागि पनि अब हाम्रो यो पहाडी भेगमा चाहिँ अब त्यस्तै हो।
ए
अब यहाँनिर चाहिँ ठुलो पिच रोडै चाहिँ गर्नु सकिएको छैन।
हजुर हजुर
अब पहिरो विपद बर्खा लागेपछि अब विपदले छोइहाल्छ हामीलाई।
छोइहाल्छ हो।
यो पहाडी भेगमा चाहिँ एकदमै पहिरो जाने सम्भावना हुन्छ। त्यो पहिरोहरूलाई चाहिँ पन्छाउने ओर्ने गरेर जसरी भए पनि जनतालाई सुविधा हामीले चाहिँ यो बजार झर्ने आवत जावत गर्ने सम्म चाहिँ हामीले गरिराखेका छौँ।
हजुर
र ठाउँ ठाउँमा चाहिँ यो कच्ची ड्रेनहरू खनेर चाहिँ हामीले बाटोघाटोहरू बनाइराखेका छौँ। पहिले त्यो जुन 4 फुटे बाटोहरू थियो, अहिले चाहिँ 8 फुटे बाटोहरू बनाएर चाहिँ त्यसमा अलिकति स्तर उन्नति पनि गरिराखेको छौँ। र अहिलेको यो हालमा चाहिँ अब यहाँतिरको बजेटहरू अहिलेको यो योजना पनि हामीलाई यो वडा सिलिङको बजेटहरूले अहिलेकै सालको योजनाहरू पनि हामीले सम्पन्न भइसकेको छ भन्दाखेरि 2टा 3टा मात्रै बाँकी छ होला। अरू 10-12वटा योजना परेको थियो यो वडा सिलिङ बजेटको।
ए
कोही ड्रेनहरू, पक्की ड्रेनहरू हामीले टोल टोलमा, शिवलाई टोलमा, मिलन यो भनौँ अब यो देउराली टोलमा हामीले ड्रेनहरू बनाउन सफल भएका छौँ।
हजुर हजुर
र ठाउँ ठाउँमा चाहिँ अब यो हामीले बाटो गार्बेलहरू गरेका छौँ होइन। अनि यो उसमा चाहिँ अहिले चाहिँ हाम्रो यो यतादेखि मिलन चोक, यो तल मिलन चोक त्रिवेणी चोकदेखि यो फेदी चोकसम्म चाहिँ यो अहिले हाम्रो प्रदेशकै बजेट पालिकाबाट चाहिँ यो कालोपत्रे गर्ने भनेर चाहिँ अहिले हामीले त्यसमा पनि पारेको छौँ।
ए
अहिले अवश्य पनि त्यसमा यो कालोपत्रे हुन्छ भन्ने आशा गरेको छु।
ए
यो क्रमश हो। त्यसै गरी अब आउँदो सालमा यसरी यो सयपत्री टोलको बाटो पनि पोहोर साल हामीले चाहिँ ड्रेन बनाएर गार्बेल गरिराखेका छौँ।
बन्दैछ।
अब आउँदो सालमा त्यसलाई पनि अब पिच गरेर लाने सम्भावनाहरू छ।
ए
र खानेपानी, सार्वजनिक कुलोहरू, कुलो खानेपानी यसरी चाहिँ हामीले चाहिँ यो आर्थिक पाटो, आर्थिक विकासको पाटोमा पनि हामीले धेरै नै कुलोहरूलाई धेरै सहयोग गरेका छौँ।
जस्तै
हचुवा कुलोलाई पनि हामीले यो पाइपहरू लगाएर चाहिँ, होम पाइपहरू लगाएर चाहिँ जालीहरू कसेर निकै संरक्षण राम्रो गरेर ल्याएका छौँ। सार्वजनिक कुलोलाई पनि त्यसै गरेर चाहिँ अब सालैपछि हामीले जति सक्दो हामीले हेरिराखेका छौँ। अनि खानेपानीहरूमा चाहिँ पाइपहरू जहाँ जहाँ आवश्यक कुराहरू छ आवश्यक पुरा गरिराखेका छौँ। यो अहिले किटे भन्ने ठाउँमा एउटा खानेपानीको पाइप थिएन, पोहोर साल चाहिँ ट्याङ्की पनि पुरा गरेर पाइप पनि अब त्यहाँ लगेर पानी खाइराखेको छ। त्यहाँ अलिकति अधुरो छ। अहिलेको साल हामी त्यहाँ त्यसलाई पनि एकदम पुरा गर्ने भनेको छौँ।
ए हस्, अझै अध्यक्षज्यू, अब कुरा गर्दै गर्दै मैले एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर
जस्तै हाम्रा जस्तै नेपालभरि नै भनौँ यो कुरोलाई, जस्तै धेरै पढाइ लेखेका व्यक्तिहरू पनि हाम्रो नेपालमा चाहिँ रोजगार नपाएर विदेशी गइरहनु भएको छ।
हजुर हजुर
यो विषयमा स्थानीय सरकारको कति ध्यान आकर्षण छ?
हजुर। अब यो चाहिँ अब ध्यानाकर्षण त हुन्छ नै होइन, तर अब यहाँ बसेर नै उहाँहरूको जीविका चाहिँ चल्छ जस्तो लाग्दैन। अब यहाँ चाहिँ अब हामी जति भने पनि जे गरे पनि अब यहाँ रोजगार मिल्छ मिल्छ भनेर आश्वासन मात्रै देखाएर हुँदैन।
हजुर
यहाँ भनेको चाहिँ हामीले कुनै फर्महरू खोलेर, कुनै ठुलो फर्महरू खोलेर केही व्यवसाय गरेर बस्यो भने रोजगार पाउने हुन्। अब नत्र त यहाँ जागिरै सबै पढे लेखेका मान्छेहरू भए पनि अब जागिर अब सबै शिक्षकै शिक्षक भएर चाहिँ अब यहाँ कोटा नै पुग्दैन होइन।
हजुर हजुर
उहाँहरूले त अब यहाँ अब सीमित कोटामा यहाँ काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
धेरै छन् नि त पढे लेखेका मान्छेहरू धेरै छन्। उहाँहरू त्यसो भइसकेपछि अब आफ्नो आफ्नो पढाइको सेक्सन पनि हुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको पढाइअनुसार चाहिँ उहाँहरूले अझै ठुलो ठुलो कामहरू खोजेर उहाँहरू बाहिर विदेशिनु पर्ने नै स्थितिहरू आइराखेको कुराहरू छ होइन। अब यस्तो
जस्तै अब साधारण व्यक्तिहरूलाई हाम्रो यहाँ वडाबाट सिपमूलक तालिमहरू केहीहरू गर्नुभएको छ कि छैन?
तालिम त हामीले एकदमै दिएको छौँ। यो अहिले सम्झाउनु भयो खुसीको कुरा।
हजुर हजुर
हामीहरूको यो 3 नम्बर वडामा चाहिँ अहिले पोहोर सालदेखि चाहिँ हामीले यो पालिकाबाट नै हामीलाई चाहिँ यो तालिमको यो सरफ साबुन बनाउने सिपमूलक तालिमहरू, यो सिलाइ कटाइहरू त सालै पछि भइराखेको छ।
हजुर हजुर। हजुर हजुर।
सालै पछि हामीले सबै तालिमहरू दिइराखेका छौँ, तर सबै तालिम दिइराख्दा पनि यो तालिममै सीमित भइराखेको थियो।
भइरहेको छ।
तर पोहोर सालदेखि चाहिँ हाम्रो यो केराबाली गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ बाख्रा पालन गर्नेले बाख्रा पालनको काम गरे होइन, तर त्यहाँ चाहिँ त्यही योजना छुट्याएको भए तापनि उहाँहरू मासबाटै उहाँहरूले नै यो कुरा राखेर चाहिँ हामी चाहिँ साबुन सरफ चाहिँ बनाउनु हामी इच्छुक छौँ भन्ने खालको कुरा आएको हुँदाखेरि उहाँहरूले साबुन सरफ बनाएर चाहिँ नमुना देखाउनु भयो होइन, धेरै राम्रो काम गर्नुभयो।
हजुर हजुर। हजुर हजुर। ए
अहिले फेरि दोस्रो अहिलेको साल पनि उहाँहरूलाई हिजो अस्ति प्रशिक्षण तालिम भयो, अहिले फेरि अर्को अर्को क्वालिटीको चाहिँ धेरै राम्रो राम्रो सिकाउने भनेर चाहिँ अहिले भर्खरै 10-12 दिन मात्रै अगाडि एउटा तालिम लिएर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
हजुर। ए
उहाँहरूले साबुन सरफ बनाएर चाहिँ अहिले बजारमा निकालिराख्नु भएको छ।
हजुर। ए भन्नु साबुन फ्याक्ट्री बनाउनु भयो।
बिक्री वितरण एकदम एकदम क्वालिटीको राम्रो सरफहरू होइन, अब त्यस्तोहरू बनाउने उहाँहरूको चाहिँ त्यो के भन्छ नि टोयलेटमा
हजुर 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 हजुर।
लाउने कुरोहरू, फिनेलहरू, हौ त्योहरू चाहिँ एकदम राम्रो नै रहेछ।
अँ फिनेल फिनेल।
हिजो अस्ति अब हामीले पनि त्यसलाई चाहिँ अलिकति युज गरियो। उहाँ त्यो तालिममा जाँदाखेरि उहाँहरूले हामीलाई दिनुभएको थियो होइन, टेस्ट गर्नुको लागि दिनुभएको थियो।
हजुर हजुर।
त्यो हामीले लगेर हेर्दाखेरि एकदम राम्रो प्रगति उन्नति चाहिँ एकदमै खुसी लाग्छ।
ए राम्रो थियो। ए
उहाँहरूले राम्रो गरेर जानुहुने रहेछ भन्ने अलिकति उहाँहरूलाई चाहिँ अब अहिले त्यो मिसिनको कमी कमजोरी भएको छ।
ए हजुर।
अब मिसिन भएदेखि हामी चाहिँ जसरी पनि अब बनाउनु सक्ने रहेछौँ भन्ने चाहिँ प्रगति गर्न सक्ने रहेछौँ भन्ने खालको कुराहरू राख्नु भएको छ।
झनै राम्रो सक्ने रहेछ भनेर थाहा पाउनुभयो। हजुर हजुर। ए
अनि उहाँ हाम्रो चाहिँ केराबारी गाउँपालिकाको चाहिँ उपाध्यक्ष अनि प्रशासकीयज्यूहरू आउनुभएको थियो त्यस तालिममा। उहाँहरूले पनि ठिक छ यो उहाँहरूले नि मन पराउनु भयो होइन, यसमा चाहिँ हामी छौँ, हामीहरू चाहिँ सहयोग गर्छौँ, तपाईँहरूले कुरा राख्नुहोस् भन्ने खालको कुरा आश्वासन दिलाउनु भएको छ।
ए हजुर। ए ए जस्तै अब साबुन फ्याक्ट्री अनि त्यस्ता जुसहरू पनि गर्नुभयो उहाँहरूले।
त्यसमा पनि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु होइन।
पक्कै पनि तपाईँले एकदमै सिपमूलक तालिम यो ठाउँमा अब कला भएको व्यक्तिहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। र दर्शकवृन्दहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले अन्तिमसम्म हेर्दै भएकोमा धेरै धेरै धन्यवाद। र कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। र अन्तिममा म फेरि प्रश्न गर्न गइरहेको छु अध्यक्षज्यूलाई, हजुरको कार्यकाल 3 वर्ष सकिसक्नुभयो, अब हजुरले मात्र 2 वर्ष कार्यकाल छ, यो 2 वर्ष कार्यकालभित्र हजुरले के विकास गर्छु भन्ने एजेन्डा बनाउनु भएको छ?
हजुर। अब यो यही हो, मेरो पहिले पनि मैले चाहिँ यही भनेको थिएँ। अब जुन जुन आवश्यक कुराहरू हुन्छ त्यसलाई पुरा गर्छु भनेको थिएँ। अब गर्नु नै नसक्ने कुराहरू बोलेर मात्रै पनि हुँदैन होइन, जनतालाई त्यो भरम पार्नु म चाहिँ खोज्दिनँ।
हुँदैन। सही, एकदम राम्रो कुरा। हजुर
गर्नु सक्ने खालको कुराहरू, अब आफूले चाहिँ अब बजेटले भ्याउनु सक्ने खालको कुराहरू, हामीलाई चाहिँ अब सिलिङ बजेट छुटेको हुन्छ होइन, वडामा सिलिङ बजेट छुटेको हुन्छ।
हजुर हजुर हजुर।
सबै जनतालाई चाहिँ हामीले चाहिँ खुसी पार्नुपर्ने, एक ठाउँ देखाएर एक ठाउँ मात्रै काम गर्नु पाइएको छैन। किनभनेदेखि यो बिलो बाँड्नुपर्ने जस्तो स्थिति छ यो भूगोलले गर्दाखेरि। अब तल पर्दाखेरि तल मात्रै पर्यो भन्ने खालको वचनहरू आउँछ, माथि मात्रै पाऱ्यो भनेदेखि माथि मात्रै पाऱ्यो, तेरो तलको चाहिँ जनता होइन, माथिको चाहिँ जनता होइन र भन्ने हो।
हो, माथि माथि भएर हो, एकदम हो।
तर भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ त्यो अलिकति अप्ठ्यारो हुन्छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब त्यही हो, विकास त मैले चाहिँ सबैभन्दा चाहिँ उ गरेको चाहिँ यो पहिले नैदेखि अब यहाँ अधुरो चाहिँ खानेपानीहरूको ट्याङ्कीहरू थिएन, ट्याङ्कीहरू पुरा हुँदैछ।
हजुर। ए
खानेपानीहरू सालै पछि अब पानी बाढी पहिरोले लान्छ, त्यसलाई नै हामीले चाहिँ अब एकदमै त्यसलाई चाहिँ सुचारू गर्दै लानुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब बत्ती थिएन, बत्ती चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अब योजना परेअनुसार यो थुप्रै छ काम गर्नुपर्ने। माथि पहाडी भेगमा अब ड्रेनहरू बनाउनु, पहाडी भेगको चाहिँ गार्बेल ड्रेनै पुरा भइसकेको छैन होइन।
हो, हजुर।
अब पर्यटकीय स्थलहरूको पनि सम्भावना छ, तर पर्यटकीय स्थल मात्रै भएर त्यो पर्यटकीय स्थलमा जाने पनि पहिलो एक नम्बर त बाटो नै चाहिँदो रहेछ होइन।
बाटो चाहियो। हो,
त्यो बाटो बिना पर्यटकीय स्थल मात्रै भएर पनि त हुँदैन।
हुँदैन हुँदैन।
म चाहिँ त्यसरी सोचिराखेको छु।
एकदम राम्रो अध्यक्ष।
अब त्यो नै हुन्छ होला जस्तो लाग्छ। अब आउँदो जति बजेट छुट्छ माथिबाट केन्द्रबाट जति बजेट छुटेको अनुसार हामीले चाहिँ वडामा चाहिँ भागी पाउने हो, त्यो पाएको अनुसारले चाहिँ विकास गरेर जाने हो।
हो हो, एकदम सही।
अहिलेसम्म चाहिँ खुसीको कुरा चाहिँ म आफै चाहिँ खुसी कसरी छु भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ पालिकाले हामीलाई भागी लगाएर दिएको बजेटहरू चाहिँ मैले फ्रिज बनाएको छैन, बेलैमा सम्पन्न गरेको छु।
हजुर। हो, एकदम
पाए जति बजेट पाएँ भनेदेखि म चाहिँ बजेट जति परे पनि काम चाहिँ म त्यो कुनै बजेट पनि फ्रिज गर्ने छैन, सम्पन्न नै गर्छु भन्ने नै छ मेरो मनमा चाहिँ एकदम।
एकदम। ए जस्तै हजुर, अब हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। जस्तै हजुर एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, जस्तै हजुर एउटा जनप्रतिनिधि र साथै हाम्रो धरानमा चर्चित एउटा मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ पनि अब निर्वाचित जनप्रतिनिधि नै हुनुहुन्छ।
हजुर हजुर।
तर उहाँको निर्वाचित भए लगातार उहाँ चाहिँ एकदमै चर्चामा हुनुहुन्छ।
हो
साथै उहाँले श्रम गरेर श्रम पार्क बनाउनु भयो, जस्तै श्रम गरेर पानी ल्याउनु भयो, जस्तै उहाँको विकासको कार्यलाई हजुरले कसरी हेर्नुहुन्छ?
हो, एकदमै त्यो चाहिँ विकासको कार्यक्रम चाहिँ एकदम उहाँ हर्क साम्पाङजीको चाहिँ एकदमै हामी सबैले मन परेको कुरा हो। हामी केराबारी वासी सबै भनौँ न होइन, हाम्रो मन नपर्ने को होला र, हाम्रो मेयर उपमेयरज्यूहरूले पनि उहाँको मन परेरै हामीले पनि यहाँ पहिले यो खानेपानीहरूमा चाहिँ धेरै हाम्रो मेयरज्यू, उपमेयरज्यू, हामी वडा अध्यक्ष सबै मिलेर चाहिँ यो शुभ खानेपानीमा त्यसरी नै पोहोर साल त्यसरी नै श्रमदान एकदमै जुटेर श्रमदान धेरै धेरै यहाँ पनि हाम्रो श्रमदान भइरहेको छ।
हजुर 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 हजुर। ए ए श्रमदान गर्नुभयो।
उहाँले गरेको देखेर अथवा भन्छन् अथवा जे भन्छन् होइन, तथापि पनि हामीले पनि यो केराबारीमा पनि, यो केराबारी गाउँपालिकामा पनि हामीले श्रमदान चाहिँ यो खानेपानी कुलो भयो, यस्तो सरसफाइ भयो होइन, धेरैजसो हामीले पनि श्रमदान गर्नु एकदमै अगाडि बढेको थियौँ।
हजुर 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 हजुर। भनेपछि मेयर हर्क साम्पाङज्यूले गरेको श्रमदान हेरेरै हजुरहरूले पनि सिक्नुभयो।
एकदम उहाँको हामीले पनि त्यो एकदमै त्यो गर्नु राम्रो बेस रहेछ भन्ने कुरालाई चाहिँ लिएर हामी नि अगाडि बढेका छौँ।
हस्।
त्यस्तो कुराहरू।
ए जस्तै मेयर हर्क साम्पाङज्यूले हेरिरहनु भएको छ यो च्यानल, प्रत्यक्ष रूपमा हजुरले के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
मेयर हर्क साम्पाङज्यूलाई त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले गरिराख्नु भएको छ, उहाँले त एउटा कुरा सबैलाई शिक्षा नै दिनुभयो होला जस्तो लाग्छ।
हो, शिक्षा। हजुर हजुर।
किनभने मान्छेलाई चाहिँ अरूले गरेको देखेरै गर्ने हो होइन, आफूले मात्रै आफूले गर्नु सकिएन भने, आफूले गरेर देखाउनु सकिएन भने अरूले गरेर देखाएको पनि हामीले सिक्नुपर्छ, लिनुपर्छ।
हो, एकदम सही। हो, सिक्नुपर्छ।
त्यो उहाँहरूको त्यही भनौँ न अब एउटा विद्या होइन, एउटा ज्ञान, उहाँले त एउटा ज्ञान देखाउनु भएको होला, सिकाउनु भएको हो नि त सबै जनतालाई होइन।
हो, एकदम। हो, दिनुभयो। हो, हजुर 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 हजुर।
उहाँले गरेर देखाउनु भएको कुराहरूलाई चाहिँ हामीले फलो गरेर लग्यौँ भनेदेखि हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही कुरा। जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउँदै अन्तिममा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
हजुर। देश विदेश रहनुभएका दिदीभाइ दाजुभाइहरूलाई म यो 3 नम्बर वडाको वडा अध्यक्षको नाता अथवा व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई चाहिँ सुख समृद्धि रहोस् होइन, उहाँहरूको चाहिँ हाँकेको ताकेको पुगोस्, उहाँहरूले सोचेको कुराहरू पुरा होस् भन्न चाहन्छु म।
हजुर हजुर।
देश विदेश सबैजना खुसी रहून् भन्न चाहन्छु।
ए हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।